भारतको उत्तर प्रदेशमा एक जिल्ला छ जसको नाम हो अयोध्या। खासमा यो जिल्लाको नाम कुनै बेला फैजाबाद थियो। त्यही फैजाबादलाई बितेको 150 वर्ष यता अयोध्या मान्न थालियो र अहिले यो भगवान रामको जन्मभूमिको रूपमा मानिन्छ। भगवान रामको जन्म यही अयोध्यामै भएको हो त? यसबारे भारतमा पनि विद्वानहरूको एकमत छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्साको ठोरीमा भगवान रामको जन्म भएको अभिव्यक्ति दिए। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको अभिव्यक्ति राजनैतिक विषयवस्तु होइन भनेर हतार हतार टार्ने काम गरिसकेको छ। तर भगवान रामको जन्मभूमि ठोरी कसरी हो र भारतको अयोध्या कसरी नक्कली हो भन्ने विषयमा बहस भइसकेको छ। यो विषयलाई प्रश्न बुझ्नका लागि केही प्रसङ्गहरू निहाल्न जरुरी हुन्छ। प्रसङ्ग नम्बर 1, भारतमा एक ठूला लेखक तथा पत्रकार छन् जसको नाम हो कमलेश। कमलेशद्वारा लिखित कितने पाकिस्तान नामक पुस्तकमा हालको अयोध्यामा रामको जन्म भएको थिएन भन्ने विषय उल्लेख छ। तर त्यही पुस्तकलाई भारत सरकारले सन् 2000मा त्यहाँको सर्वोच्च एकेडेमी पुरस्कार दिएर सम्मानित गर्यो। अर्थात् भारत स्वयंले उत्तर प्रदेशको अयोध्या नै रामको जन्मभूमि हो भन्ने मानेको देखिएन। प्रसङ्ग 2, अयोध्यामै बाबरी मस्जिद र राम मन्दिरको विवाद उत्कर्षमा पुग्यो। बाबरी मस्जिद भत्काएर राम मन्दिर बनाउने विषयमा भएको विवाद भारतको सर्वोच्च अदालतमा पुग्यो। त्यहाँको अदालतले कुनै बेला बाबरी मस्जिद रहेको स्थानमा राम मन्दिर बनाउने आदेश दियो र मस्जिदका लागि बेग्लै स्थान दिनु भन्ने आदेश जारी गरिदियो। त्यो आदेशमा भनिएको थियो, यहाँ रामको जन्म भएको कुनै प्रमाण त फेला परेन, तर मानिसहरूको आस्थालाई अन्यथा भन्न पनि मिलेन। अर्थात् भारतकै सर्वोच्च अदालतले पनि उत्तर प्रदेशको फैजाबाद अर्थात् अयोध्या रामको जन्मस्थान हो भन्ने पुष्टि गरेन। प्रसङ्ग नम्बर 3, भारतले आजका दिनमा अयोध्या भनेको स्थानलाई 100-150 वर्ष अघिसम्म फैजाबाद भन्ने गरिन्थ्यो। यो नाम भारतका मुसलमान शासकले राखेका थिए। मानिसहरूले त्यहाँ पहिलेदेखि नै राम मन्दिर थियो, त्यसकारण नै यो रामको जन्मस्थान हो भन्ने गर्छन्। तर राम मन्दिर हुनु नै रामको जन्मस्थान हुनुको प्रमाण हुन सक्दैन। खासमा त्यहाँ बाबरी मस्जिद पनि थिएन, किनभने जसलाई बाबरी मस्जिद भनियो त्यो मस्जिद पनि मुसलमान शासक बाबरले बनाएको नभएर बाबर अघिका शासक इब्राहिम लोधीले बनाएका थिए। प्रसङ्ग नम्बर 4, उत्तर प्रदेशको अयोध्या र नेपालको जनकपुर बीचको दूरी 453 किलोमिटर पर्छ। भारतको अयोध्या र चितवन वाल्मीकि आश्रम बीचको दूरी पनि 500 किलोमिटरको हाराहारीमा छ।
पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यत्रो दिन लगाएर छोडेको होइन। जङ्गलमा यसो पत्थर लगेर जङ्गलमा छोडिदिने यसलाई भनेका ठाउँमा 2 दिन 4 दिनको हुन्छ, महिना लाग्छ त्यसमा। लक्ष्मण महिनौ हराएका होइनन् बाबु दिएर।
अब प्रश्न उठ्छ, रामले अयोध्यामा अश्वमेध यज्ञ गर्न छाडेको घोडा वाल्मीकि ऋषिको आश्रमसम्म कसरी आइपुग्यो र लवकुशले त्यो घोडा समाए? घोडालाई सुमेरु पर्वतको उत्तर पारेर हिँडाउनु पर्थ्यो। त्यसो गर्दा घोडा पुग्नु पर्ने थियो पाकिस्तानतिर, तर आइपुग्यो वाल्मीकि आश्रम।
हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्ग ऋषि।
अयोध्यामा छाडेको घोडा 2 दिनमा वाल्मीकि आश्रम आइपुग्न अयोध्या पर्सातिर हुन जरुरी छ। प्रसङ्ग नम्बर 5, अयोध्या स्थित राम मन्दिरको गजेटियरमा समेत सो क्षेत्रमा भगवान रामको जन्म भएको भनेर उल्लेख छैन। गजेटियरमा त तत्कालीन अंग्रेज शासकले सन् 1857मा सैनिक विद्रोह मत्थर बनाउन र हिन्दू मुसलमान दङ्गा गराउन एक खेल खेलेका थिए, जसमा उनीहरूले लेखिदिएका थिए कि यहाँ राम मन्दिर भत्काएर मस्जिद बनाइएको हो। राम मन्दिर बनाएर मस्जिद बनाइएको भन्ने विषय बाहिर आएपछि मस्जिद भत्काउने र मन्दिर बनाउने प्रयास हुने नै भयो। यसो गर्दा हिन्दू र मुसलमान बीच दङ्गा पनि हुन सक्थ्यो। तर त्यो गजेटियरमा समेत कतै पनि सो क्षेत्र रामको जन्मस्थान भन्ने उल्लेख चाहिँ छैन। अघि रिपोर्टमा भनिएको कुनै पनि तथ्यहरूले अयोध्यालाई रामको जन्मभूमि भनी मान्नु अनावश्यक देखिन्छ। हुन त हाम्रा प्रधानमन्त्री केपी ओली हर कुनै सार्वजनिक कार्यक्रममा उपस्थित भइसकेपछि नबोली बस्नै सक्दैनन्। बोलेका विषयवस्तुमा पनि आलोचित व्यङ्ग्यात्मक किस्साहरू नदिई बिदा हुँदैनन्।
भारतीय मिडिया र नेताहरू नेपालमा आफ्नो सरकार ढाल्न प्रयत्न गरिरहेको बारे अभिव्यक्ति दिएर नयाँ राजनैतिक तरङ्ग पैदा गरेका ओलीले भारतसँग जोडिएको अर्को नयाँ धार्मिक सांस्कृतिक सम्बन्धसँग विवादित किस्साबाट आलोचित बन्न पुगेका छन्। ओलीको बोली गोली भन्दा खरो किन बन्दै गयो? उनी नियोजित रूपमै भ्रम पैदा गर्न यस्तो किस्साहरू बेला बेलामा जोड्ने गर्छन् कि अल्प ज्ञानले निम्त्याएको परिणाम? मानिसहरू अहिले यसरी पनि सोचिरहेका छन्। ओलीको बोलीपछि ठोरीका बासिन्दाहरू चाहिँ के सोच्दैछन्? आउनेछौँ ब्रेकपछि।